आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ जयमसी टिभी। म वीरेन्द्र धनुषे। तपाईँहरूको बिचमा आज एकजना नयाँ पाहुना पास्टर डेनी सुनुवारज्यूलाई लिएर आएका छौँ। अनि उहाँ पास्टरज्यूले आफ्नो गवाई कसरी प्रभुलाई विश्वास गर्नुभयो भन्ने कुरा एकदमै हाम्रा संसारभरिका लाखौँ दर्शकहरूको लागि बताउँदै हुनुहुन्छ। पास्टरज्यू जयमसी।
जय मसीह हजुर, जय मसीह।
पास्टरज्यू, तपाईँले परमेश्वरलाई कसरी विश्वास गर्न पुग्नुभयो?
मेरो चाहिँ अलिकति बेग्लै भन्दा पनि मैले मेरो विश्वास चाहिँ म चाहिँ एउटा नास्तिकवाद हो। कुनै पनि मन्दिरलाई म विश्वास गर्दिनथेँ, कुनै पनि के भन्छ संसारमा हुँदाखेरि भगवान् भन्छ गड, अनि त्यस्तो कुराले मैले विश्वास गर्दिनँ थिएँ। अनि म केही पनि छैन यो संसारमा चाहिँ, एक प्रकारको म नास्तिकवाद हो है। धेरैले धर्म परिवर्तन गर्यो भन्छन् होइन, तर म चाहिँ एउटा नास्तिकवाद हो। कति बुद्धिस्टबाट के क्रिस्चियन भयो होला, हिन्दूबाट क्रिस्चियन भयो होला, मुस्लिमबाट क्रिस्चियनिटी अप्नायो होला, तर मेरो चाहिँ त्यस्तो प्रकारको होइन। म चाहिँ एकदम नास्तिकवाद हो। मेरो त्यो नास्तिकवादकै क्रममा नै मेरो जीवनमा चाहिँ कति प्रभुको जनहरूले चाहिँ अगमबानी गर्यो होइन, यहाँनिर यस्तो भाइ छ, यस्तो प्रकारको मान्छे छ होइन। म चाहिँ एउटा सेकुलर गीत गाउने मान्छे थिएँ। अनि सेकुलर गीत गाउँदाखेरि तपाईँ चाहिँ एउटा गीत गाउने मान्छे रहेछ, अनि तपाईँले चाहिँ प्रभुको भजन गाउनुभयो भने धेरै राम्रो हुन्छ भनेर, अनि पछि त्यो अगमबानी एकजनाबाट मात्र होइन, धेरैजना प्रभुको जनबाट, अगमवक्ताद्वारा, दर्शनवादीद्वारा अनि यो पुरा भएको कारणले अनि मैले प्रभुमा त्यसरी मैले विश्वास गरेको।
विश्वास गर्नुभन्दा पहिलेको धार्मिक अवस्था के थियो त्यो बारे बताइदिनु न।
मेरो धार्मिक अवस्था त म एउटा नास्तिकवाद हो। नास्तिकवाद भएको कारणले मेरो बाजे
कुनै धर्मकर्ममा विश्वास थिएन तपाईँको, तर परिवारले त मान्थ्यो होला नि,
मेरो बाबा आमा चाहिँ हुनुहुन्थ्यो।
के गर्नुहुन्थ्यो?
बाबा आमा चाहिँ विश्वासमा हुनुहुन्थ्यो म आउनुभन्दा अगाडि। तर त्योभन्दा अगाडि चाहिँ हामी एउटा के भन्छ किराँत है, अनि मेरो बाजे झाँक्री हुनुहुन्थ्यो। अनि झाँक्री, अनि मेरो बडा पनि झाँक्री हुनुहुन्थ्यो। अनि मलाई पनि झाँक्रीमा उतार्न खोज्थ्यो होइन। यसलाई चाहिँ पूर्णे औँसीमा चाहिँ चोखो नितो गर्नु, अनि यसलाई सिस्नो खानु नदिनु होइन। हाम्रो एउटा समाजमा चाहिँ के भन्छ, एउटा पोर्क मिट, सुँगुरको मासु, बङ्गुरको मासु, यसलाई त्यसलाई खानु नदिनु, यो चाहिँ एकदम जुठा हो भनेर त्यो कुरालाई चाहिँ जस यिनीहरूले एभोइड गर्थे, खानु हुँदैन भनेर।
नखाएको सिकाउँथे।
तर म चाहिँ फेरि लुकेर चोरेर खाइदिन्थ्यो है।
ए भनेपछि त्यो तपाईँहरूको यो किराँत जातिमा यो सुँगुरको मासु धेरै चल्ने, तर झाँक्री हुनु पर्यो भने खान चाहिँ नमिल्ने रहेछ।
अनि हजुर चल्ने, खानु नहुने, अनि सिस्नो पनि खानु हुँदैन भनेर भन्थे।
त्यो दुईवटा कुरा नखाएपछि झाँक्री खतरनाक खुखार झाँक्री हुने हो कि के हो, यो बारे बताइदिनु न।
खै त्यो जस त्यही नै रहेछ। अब उनीहरूले मेरो बडाले भन्नुहुन्थ्यो, बाजेहरूले, तिमीले चाहिँ यसरी यसरी बार्नुपर्छ भने अरू झाँक्रीहरूले पनि भन्थ्यो, तिमी चाहिँ एउटा राम्रो झाँक्री बन्छौ भनेर। तर मलाई चाहिँ त्यस्तो लाग्थ्यो कि यो एउटा यो बोल्दै गर्दा कतिचोटि दुःख लाग्ला होइन सुन्नेहरूलाई, गैर क्रिस्चियनहरूलाई पनि। मलाई त्यतिखेर म क्रिस्चियन थिएन, झाँक्री र बोक्सी चाहिँ एउटै हो भन्थेँ म,
तपाईँको बुझाइअनुसार
मेरो बुझाइअनुसार चाहिँ। त्यही भएर म झाँक्री बन्दिनँ, यस्तो काम किन गर्ने, हुन त
झाँक्री हुनु भने बोक्सी हुनु जस्तो लाग्ने तपाईँलाई।
हजुर यो कसैलाई यो आँच चिन पऱ्यो यो सुन्दै गर्दा होइन, नन क्रिस्चियनहरूलाई अथवा अब अरूलाई, मेरो व्यक्तिगत विचार हो।
तर तपाईँको व्यक्तिगत विचार हो नि त, विचार र विश्वास।
मलाई त्यो भएको कारणले म चाहिँ झाँक्री हुँदिनँ, झाँक्री र बोक्सी एउटै हो, यो चाहिँ म गर्दिनँ भनेर म टाढो टाढो हुन्थेँ। अनि एक प्रकारको म नास्तिकवाद नै थिएँ,
भनेपछि तपाईँलाई लाग्थ्यो कि ईश्वर परमेश्वर अर्थात् स्वर्ग नर्क केही छैन भन्ने लाग्थ्यो,
केही छैन जस्तो लाग्थ्यो मलाई, केही छैन जस्तो
जे देखिन्छ त्यो छ, नदेखिने होइन भन्ने लाग्थ्यो।
होइन।
अनि यस्तो मान्छे, एउटा नास्तिक मान्छे जसले न स्वर्गमाथि विश्वास गर्छ, न नरकमाथि, न परमेश्वरमाथि, न कुनै भनौँ न ईश्वरमाथि नै विश्वास गर्ने मान्छे, के कारणले यस्तो टर्निङ पोइन्ट भयो त?
हजुर मेरो साथीहरू क्रिस्चियन थिए, अनि साथीहरूले चाहिँ जाउँ न क्रुसेडमा भन्थ्यो। अनि म फेरि यो सानोतिनो चर्चमा म जाँदिनँ, त्यस्तो मान्छे हो। कत्रो छ तिम्रो चर्च, ठुलै छ भन्थे। अनि ठुलै छ भने ठुलै प्रोग्राम हुन्छ भने जान्छु, नभए म जाँदिनँ भन्थेँ। अनि ठुल्ठुलो क्रुसेडमा है, यता यो के भन्छ जाउलाखेलमा, रत्ताबारमा क्रुसेडहरू हुन्थ्यो। अनि त्यो क्रुसेडमा म जान्थेँ। अनि त्यो जाँदा जाँदा त्यहाँको अगमबानीहरू चाहिँ मलाई मन पर्यो। अनि त्यो अगमबानी सुन्दै गर्दाखेरि मेरो पनि अगमबानी मिल्दोजुल्दो भयो।
ए तपाईँको बारेमा नै अगमबानी आयो, के आएको थियो त?
अब यस्तो बार ठेलिरहेछ, पछाडिपट्टि छ, यस्तो कलरको लुगा लगाएको छ भन्ने कुराहरू होइन। अनि पछिको ठ्याक्कै मिल्यो।
ठ्याक्कै मिल्यो।
अनि पछिको दिनमा चाहिँ फेरि अगमबानी धेरै यस्तो सेवाकाईमा जाँदै गर्दाखेरि, सेवाकाई भन्नाले साथीले आऊ न यस्तो अगमवक्ता आउँदैछ भनेपछि, अनि मलाई चाहिँ एकजना अगमवक्ताले यसरी अगमबानी गर्यो, मलाई नाम पनि याद छ है, सिक्किम या सिक्किमको जस्तो लाग्छ मलाई, मार्था नाना भन्नेले मलाई हात राखेर प्रार्थना गर्नुभयो, टाउकोमा हात राखेर। अनि छोरा तिमी चाहिँ एउटा राम्रो गीत गाउने मान्छे रहेछौ, अनि तिमीले चाहिँ अब संसारको गीत होइन तर परमेश्वरको भजनहरू गाउनु, त्यो भजन गाउँदा चाहिँ मान्छेहरू धेरै निको हुन्छ भनेर। अनि यो कुराले चाहिँ मलाई मार्था नाना भन्ने त्यो शेर्पा के हुनुहुन्छ त्यो चाहिँ मलाई थाहा छैन है एक्ज्याक्टली।
मार्था शेर्पाले? अह,
अनि त्यो चाहिँ मेरो आफन्तद्वारा आउनुभएको थियो। अनि त्यसरी प्रार्थना भयो, अनि प्रार्थना भइसक्यो अगमबानी भयो। अगमबानी हुँदाखेरि मैले उहाँलाई अनुहारमा हेरेँ, को मान्छेले यो भनिदियो कि होइन मैले गीत गाउँछ भनेर, तर भनेको नि छैन भन्छ उनीहरूले होइन। मैले सोधेँ अरूले, मैले गीत गाउँछ भने तिमीहरूले भन्यो भन्नु, भनेको छैन भने। अनि मलाई त्यस्तो कुराहरू एकदमै खुल्दुली भयो, यस्तो कुरा नि हुँदो रहेछ त भन्ने कुराहरू। अनि पछि अरूले नि मलाई त्यो अगमबानी अरूले पनि गर्यो, धेरैजनाले गरेपछि होइन तिमीलाई चाहिँ एउटा सेवाकाईमा बोलावट छ होइन, अब ठुलो सेवाकाई गर्छौ होइन त्यसरी भन्थे। अनि त्यो अगमबानी भन्दै गर्दा पनि मलाई त्यति विश्वास लागेको थिएन, तर धेरैचोटि त्यो अगमबानी दोहोरियो कि धेरै जग्गाकोले धेरै मान्छेहरूले चाहिँ। अनि म चाहिँ एउटा अगमबानीद्वारा नै प्रोफेसाईबाट नै खिचेको मान्छे हो।
यसरी विश्वासमा आउनुभयो है।
त्यो
अनि अब विश्वासमा आएपछि तपाईँको जीवनमा सतावट केही भयो?
सतावटहरू त अब भए थोरै बहुत, खासै बाहिरी हिन्दू साथी हिन्दू समाजले मलाई त्यति सतावट चाहिँ भएन, तर मेरो जीवनमा मलाई लाग्थ्यो कि होइन त्यो विश्वासभन्दा म अगाडि बिरामी नै थिएँ, अनि पछि निको पनि भएँ होइन, चङ्गाइ पनि। झन् त्यो पछि मेरो जिन्दगीमा चाहिँ एउटा सतावटको चाहिँ आफ्नै सेवाकै क्षेत्रमा होइन आफूलाई रोगहरू लाग्ने, आफ्नै के भन्छ आफ्नै टिमबाट आफ्नै चिने जानेकोबाट चाहिँ मलाई सतावट भयो। खासै अहिलेसम्म चाहिँ
आफ्नै आफ्नै समूहबाट नै बाधा आयो,
आफ्नो समयबाट चाहिँ बाधा आयो, तर त्यस्तो बाहिरीबाट हिन्दू समाजबाट
त्यस्तो सतावट भएन।
त्यो किराँतबाट बाहिरी धर्मावलम्बीबाट त्यति सतावट आएन। तर म विश्वास गर्नुभन्दा अगाडि मेरो बाबुआ आमा चाहिँ क्रिस्चियन के भन्छ विश्वासमा हुँदाखेरि चाहिँ सतावट गर्थे मामाहरूले चाहिँ है, तिमीहरू चाहिँ यस्तो तिमीहरूले आफ्नो धर्म छोडेर होइन तिमीहरूले एउटा विदेशी धर्मलाई अँगाल्यो भनेर उहाँहरूले पिरा चाहिँ कस्तो त्यो गाउँमा हुन्छ कि एउटा गोलो पिरा मकैको फस्टाले बुनेको, त्यो गोलो पिरा चाहिँ यस्तो सुइँ गरी उ गरेर फालिदिन्थ्यो।
विश्वासमा हुनुहुन्थ्यो। हजुर,
अनि तल करेसाबारी घुरेन भन्छ हामीले, करेसाबारीतिर पुग्ने गरी फालिदिन्थ्यो, जा टिपेर
घुर्यानतिर पुग्ने, लिएर बस।
लिएर बस भनेपछि अनि मैले त्यो टिपेर लिएर बस्थेँ होइन। अनि एक प्रकारको आमाको कारणले चाहिँ मैले त्यस्तो सतावट चाहिँ सहेँ, तर मेरो कारणले चाहिँ आफ्नो कारणले चाहिँ मैले विश्वासमा चाहिँ त्यस्तो भएको छैन।
अनि तपाईँ चाहिँ पास्टर सेवकामा चाहिँ कसरी आउनुभयो त?
पास्टरी सेवाकाईमा यो अलिकति त्यहाँ पनि अगमबानी नै छ फेरि है।
अह
यो मान्छेले कतिचोटि अगमबानी भन्यो अगमबानी भन्यो भन्छ, तर म ग्रहण गर्दा पनि अगमबानी भयो, पास्टरी सेवा पनि अगमबानी भयो, मेरो विवाह पनि अगमबानीद्वारा नै भयो है।
अह,
कति मान्छेले कतिले भन्छ मिल्छ, कतिले भन्छ विवाहमा अगमबानी हुनु चाहिँ त्यति राम्रो कुरो होइन भनेर भन्छ होइन।
ठ्याक्कै अगमबाणी आउँछ अनि ठ्याक्कै मिल्छ।
तर कति प्रभुको जनहरूको मैले गवाईहरू हेरेँ, उहाँहरूको गवाई पनि होइन यस्तो दर्शनमा यस्तो केटी देखेँ, यस्तो मेरो जोडीहरू देखेँ, मेरो शिरलाई देखेँ, करङलाई देखेँ भनेर उनीहरूको किताब नै मैले लेखेकोहरू पाएँ। त्योपछि चाहिँ पक्का यो चाहिँ हो रहेछ भनेर। अनि पास्टरी सेवाकाईमा आउनुको लागि चाहिँ म के भन्छ उता कालिम्पोङमा हाम्रो प्रोफेट पास्टर हुनुहुन्छ, पास्टर अनिलाले, उहाँ सरकोमा चाहिँ 6 दिनको डेलिभरेन्स छुटकाराको सेवाकाई थियो।
अँ,
अनि त्यहाँनिर म गएको थिएँ। अनि उहाँले सुरुको दिनको सेवाकाईमै नै उहाँले मलाई अङ्गलामा हक गरेर अगमबानी गर्नुभयो। अनि के अगमबानी गर्नुभयो भनेदेखि, छोरा तिमी चाहिँ मृत्यु बाट चाहिँ धेरै छुटकारा पाएको रहेछौ, धेरैचोटि तिमी मर्न खोजेको रहेछौ, विष खाएर मर्न खोजेको रहेछौ होइन, डोरीमा झुन्डेर मर्न खोजेको रहेछौ, अनि त्यो प्रकारको भएको रहेछ। तर प्रभुले त्यो समयमा तिमीलाई बचाएको रहेछ, प्रभुले त्यही कुरा अगमबानी गर्नुभयो अनि उहाँले त्यो अगमबानी गर्दै गर्दै जानुभयो। अनि छोरा तिमीलाई चाहिँ मैले बचाउनुको कारण यो हो कि तिमीले चाहिँ पास्टरसिपको लागि मैले कलिङ गरेको थिएँ योभन्दा 5-7 वर्ष अगाडि, लगभग यो 2017 को प्रोफेसाइ हो, 2010तिरै तिमीलाई चाहिँ मैले डाकेको थिएँ योभन्दा 7 वर्ष अगाडि, 5-7 वर्ष अगाडि, तर तिमीले चाहिँ किन पास्टरसिप लिएनौ भनेर। अनि मलाई त्यो दिन क्लिक लाग्यो। हुन त त्यो त्यस्तो अगमबानी अरू अगमवक्ताद्वारा पनि भएको, तपाईँलाई पास्टरको लागि बोलावट भएको छ। अनि म चाहिँ के कारणले इन्कार गर्थेँ भनेदेखि म बिल्ला भिड्दिनँ, बरु नर्मल सेवाकै गर्छु, पास्टर बाबालाई सघाउँछु, किन आफूले पास्टरसिपको एउटा उ लिनु भनेर मैले त्यो सोच्ने गर्थेँ। अनि पछि मैले इन्कार पनि गरेँ। अनि तर धेरैचोटि यो भएपछि अनि जब पास्टर अनिलाले उहाँ प्रोफेटले उहाँ त्यो भनेपछि चाहिँ मैले भाइ तिमीलाई चाहिँ यस्तो भएको रहेछ पास्टरको लागि कलिङ भएको थियो, कसैले पास्टर हुनको लागि तपाईँले डाकेको पनि थियो होला हो भनेर उहाँले हो भने होइन। पछि यसपालि चाहिँ तपाईँले छुटाउनु भयो, यो 2017 तपाईँले कटाउनु भयो, 18 चाहिँ तपाईँले छोयो भने तपाईँको जीवनमा गाह्रो आउँछ भनेर प्रभुले प्रोफेसाइ गर्नुभयो उहाँद्वारा। अनि त्यो त्यो 6 दिनको सेमिनारमै मैले त्यहाँ चर्चको साँचीमा रहेर अनि 6 दिनको क्लासमा त्यहाँ रहँदा नै उहाँले पनि फेरि प्रोफेसाइ गर्नुभयो, यो चाहिँ प्रभुबाटै रहेछ भाइ, के गर्ने भनेपछि हुन्छ हजुरले नै मलाई पास्टर अर्डिनेसन गर्नुहोस् भनेर मैले त्यसरी मैले पास्टर सेवा गर्न सुरु गरेँ।
पास्टर सेवकाईमा आउनुभयो है।
हजुर।
अनि अब भनौँ न तपाईँ पास्टर सेवकाई गर्दै हुनुहुन्छ, अहिले नेपालमा के कस्तो छ त पास्टर सेवकाई गर्न सजिलो अर्थात् गाह्रो?
सेवाकाई सजिलो कहिले पनि हुँदैन, मेरो विचारमा गाह्रो हुन्छ, तर त्यो गाह्रोको बिचमा मजा छ सेवाकाई गर्नु, किन यो आत्मा बचाउने काम हो, स्वर्गीय काम हो।
हजुर।
बरु संसारको कामहरू सजिलो हुन्छ जस्तो लाग्छ मलाई, अनि सेवाकाई अलिकति गाह्रै हुन्छ होला, कतिको जीवनमा सजिलो होला त्यो, तर म व्यक्तिगतमा चाहिँ सेवाकाई अलिकति गाह्रै हुन्छ। मेरो पास्टर बाबुहरूले पनि भन्नुहुन्थ्यो है, यो चाहिँ एउटा झमेलाको झोला हो भनेर भन्थ्यो, तर झमेला चाहिँ लिनु भएन, हाम्रो जीवनमा पवित्र आत्माले सहायता गर्नुहुन्छ, त्यो पक्का विश्वास गरेको छ भने हाम्रो जीवनमा वचनमा पनि होइन, हामीले कतिचोटि सेवाकाईहरू गाह्रो भएको अवस्था देख्छौँ, तर जति गाह्रो छ त्यति नै हामीलाई फेरि आशिषहरू हामीलाई आउँछ, ब्लेसिङहरू। अनि त्यो आशिषमा हामीले पाउँदाखेरि एकदमै रमाइलो लाग्छ, एकदमै मजा लाग्छ, इजी फिल हुन्छ, किन पवित्र आत्माले नै हामीलाई सहायता गर्नुहुन्छ, परमेश्वरले नै सहायता गर्नुहुन्छ सेवा गर्नु गाह्रो भए तापनि।
अनि अरू अब भनौँ न यो सेवकाईको साथसाथै विश्वास गरेदेखि यता तपाईँले भन्नै पर्ने केही आशिष त्यस्तो छ?
सेवाकाई गरेपछि आशिष त अब थुप्रै नै छन्।
हजुर।
अब विगतमा अगमबानी भयो, छोरा तिमीले गीत गाउँदाखेरि अथवा भजन गाउँदा चाहिँ मान्छेहरू निको हुन्छन् भनेर मलाई 3जना व्यक्ति चाहिँ मलाई थाहा छ। एकजना नेपालकै हुनुहुन्छ, अनि हुन त अर्को पनि नेपालकै हुनुहुन्छ झापातिरको, एकजना डेभिड जेम्स भन्ने उहाँ प्रेरित हुनुहुन्छ, उहाँले अगमबानी गर्नुभएको मलाई।
डेभिड जेम्सले कहाँबाट?
उहाँ अहिले युएसमा हुनुहुन्छ क्यारे होइन, उहाँको चर्चमा
हजुर। उहाँ नेपाल हुँदै अगमबानी गर्नुभयो?
नेपाल हुँदा नै अगमबानी गर्नुभएको थियो उहाँले।
कहाँ हुनुहुन्थ्यो उहाँ?
यो गोदाबारी टौखेल हो कि के भन्छ त्यो एरियामा हुनुहुन्छ।
टखेलतिर। अँ।
अनि त्यो रात अचानक पुगेको थियो कि उहाँ एकजना भाइसँग, अर्कै बुवालाई भेट्न गएको हामी त्यहाँनिर, हाम्रो मसा तामाङ भन्ने बुवा हुनुहुन्थ्यो, अनि उहाँलाई भेट्न गएको, उहाँलाई भेटेन भने अचानक उहाँलाई भेटेपछि उहाँले प्रोफेसाइ गर्नुभयो, ब्रदर तपाईँको जीवनमा चाहिँ यस्तो यस्तो छ, तपाईँले एउटा राम्रो गीत गाउनु हुँदो रहेछ। हुन त आफूलाई चाहिँ म राम्रो छ जस्तो पनि लाग्दैन, त्यति चाहिँ लाग्दैन, तर उहाँले राम्रो भनिदिनु भयो है। अनि उहाँले त्यो भनेपछि चाहिँ अनि तपाईँले भजनहरू गाउनुहोस्, तपाईँको मिनिस्ट्री भोलि 40 वर्ष सेवाकाई गर्नु होला, तर 4 वर्ष म्युजिक मिनिस्ट्री मात्रै गर्नु भने त्यो शक्तिशाली हुन्छ। उदाहरण 10 वर्ष गर्नु होला, 1 वर्ष मात्रै म्युजिक मिनिस्ट्री गर्नुभयो भने तपाईँको सेवाकाई राम्रो हुन्छ। अथवा 50 वर्ष गर्नुभयो होला अरू सेवाकाई, तर म्युजिक मिनिस्ट्री 5 वर्ष मात्र गर्नुभयो भने तपाईँको त्यो अरू सेवाकाईभन्दा म्युजिक मिनिस्ट्री बलियो छ, त्यहाँ म्युजिकलाई निरन्तर दिनुहोस् भन्नुभयो एकजनाले। अनि मलाई अरू अरूहरूले पनि गर्नुभयो यस्तो होइन, डेभिड जेम्स अनि उहाँले, अनि मार्था नानाले, मैले अघि पनि भने होइन, अनि थुप्रैले गर्नुभयो। अनि भएपछि अनि यो दिनमा त्यो हो सेवाकाईमा आशिष भन्नुपर्दा सर्टकटमा थुप्रो आशिष छ, तर त्यो मध्येमा मैले यो कुरा भने। अनि कतिचोटि सेवा सङ्गतिमा गाउँदै गर्दाखेरि मानिसहरू निको हुन्छ, मलाई यही नै खुसी लाग्छ।
अब हजुर। भनेपछि तपाईँलाई परमेश्वरले दान वरदान दिनुभएकै गाउने
मेरो गाउने हो, अब पास्टरसिपमा कलिङ गर्नुभएको छ परमेश्वरले, बोलावट गर्नुभएको छ,
बोलावट। भनेपछि तपाईँ सेवकाई गर्दा खुसी हुनुहुन्छ?
त्यस खुसी नै छु। उहाँको सेवाकै हो, आत्मिक सेवाकै हो, संसारको कुरा होइन यो चाहिँ। किनकि एउटा पास्टरी सेवाकै भनेको चाहिँ अब कतिलाई गाह्रो भयो मलाई पास्टरसिप लिएर भन्छ, यो चाहिँ म चाहिँ गर्वको कुरा गर्छु। पास्टरको मिनिस्ट्री सेवाकाई भनेको चाहिँ यो चाहिँ एउटा मन्त्रीभन्दा पनि एउटा एउटा के भन्छ संसारको शासकहरू हुन्छ, त्योभन्दा माथिल्लो लेभलको एउटा हाई कलिङ हो, हायर कलिङ हो पास्टरसिप भन्ने कुरा चाहिँ होइन। हामी दुःख होला, गाह्रो होला, साह्रो होला, कतिचोटि गरिबी अवस्थाले आर्थिक कमजोरी सताउला, तर जस्तोसुकै अवस्था पनि यो चाहिँ एउटा हायर कलिङ हो।
थलथला पर्ला,
यो चाहिँ हायर एउटा परमेश्वरले बोलावट गर्नुभएको उच्च बोलावट हो।
उच्च किसिमको बोलावट।
अनि यसमा
अब यो जयमसी टिभी हेर्ने दर्शकहरूमध्ये कतिजनाले अब अहिले भनौँ न यो विभिन्न किसिमका कतिपय विवादका कुरा पनि छन्, यो अगमबाणीदेखि लिएर अन्य भाषाको विरोध गर्छन् नि, त्यस्तोहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर अन्य भाषाको विरोध अब कस्तो अवस्थामा गर्नुभयो, कति पास्टर बाबुहरूले कतिको मण्डलीमा छैन अन्य भाषा छैन पनि, विश्वास पनि गर्दैनन् होइन।
हजुर
अनि कोहीले त्यहाँको विश्वासीले कुनै मिनिस्ट्रीमा गएर, कुनै फायर कन्फरेन्समा, कुनै जागृति सेवाकामा गएर अन्य भाषा पायो,
हजुर,
अनि त्यो पाएर अन्य भाषा बोल्यो, कतिवटा मण्डलीमा राम्रै भएको छ फेरि यो है, यो राम्रै कुरा लिएर आएछ नयाँ शिक्षा लिएर। अनि कतिवटा मण्डली बोल्दै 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 गयो, त्यो बोल्नेहरूले नै बिगारिदियो। आज अन्य भाषा बोल्छ, भोलि अर्कै काम गरिदिन्छ। भन्न खोजेको अन्य भाषा चाहिँ एउटा वरदान हो, अनि वरदान सँगसँगै उसले फल फलाउनु पर्ने, फल उनीहरूले नफलाएको कारणले त्यो मण्डलीमा एउटा तहस नहस भयो, गाह्रो भयो। वास्तविकमा अन्य भाषा राम्रो कुरा हो है, त्यस्तो नराम्रो चाहिँ होइन। हुन त कतिले भन्छ शैतानले नै बोल्छ भनेर है, तर कति मान्छेले मेरो सोचाइ विचारमा थाहा छैन मलाई अन्य भाषा शैतानले बोलेको, मेरो सोचाइ विचारमा, मेरो अहिलेसम्म अनुभवमा चाहिँ होइन, त्यो बोलेको मान्छेले शैतानले चलायो, किन उसले फल फलाउन सकेन। हाम्रो प्रेरित ध्रुव शिष्य गुरुबा हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो वरदान भनेको चाहिँ फुलहरू हो, अनि किसानले चाहिँ फुलको लागि रोप्दैन, कुनै पनि अन्न रोप्दा फलको लागि रोप्छ। फुल फल्नु राम्रो हुन्छ तर फल चाहिँ चाहिन्छ, त्यही भएर फल फलेको त्यहाँनिर देखेन, त्यो हो। अनि अगमबानीको विचारमा अब अगमबानी हो कतिचोटि राम्रो हुन्छ, अगमबानी राम्रो प्रोफेटले बोलेको राम्रै हुन्छ, तर कतिचोटि त्यो अगमबानी गर्दैखेर कति कुराहरू पुग्दैन, त्यो नपुगेको अवस्थामा धेरै कारण हुन्छ। यो चाहिँ अब कति सुन्दै गर्नेले विश्वास गर्दैन होइन, धेरै कारण हुन्छ। अनि फल्नाको अगमबानी पुरा भएन। मैले पनि धेरैजना अगमवक्ताहरू जग्गा जग्गामा लगेर त्यहाँ सेवाकाई गर्दाखेरि खोइ त फल्ना अगमवक्ताले बोलेको मेरो मण्डलीको लागि पुगेन भन्छ। त्यो चाहिँ विश्वासको कमजोर पनि हो र त्यो अगमबानी कुन समयमा गएर पुरा हुन्छ, कुर्नुपर्छ, ढिला पनि हुनसक्छ।
ढिला पनि हुनसक्छ।
म चाहिँ
अनि अहिले यो अगमवक्ताको सवालमा कतिले अगमवक्ताहरूको अगमबाणी हजुरले भने जस्तै पुरा पनि भएन रे, अनि छोरी हुन्छ भन्छ छोरा हुन्छ रे, छोरा हुन्छ भन्छ रे छोरी भयो रे, होइन? अनि यस्तो यस्तो विभिन्न किसिमका भएर यो अगमवक्तालाई एक किसिमको आरोप लागेको छ, होइन?
हजुर
यो आरोप लगाउने र त्यो आरोपित अगमवक्ताहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, म चाहिँ यो भन्छु, अब छोराछोरी भयो भन्दा पनि पक्का सन्तान चाहिँ भएको
होइन, उनीहरूले बोलेको जे अगमबाणी ठ्याक्कै पुरा भएन, उल्टा भयो।
ठ्याक्कै पुरा त्यो पुरा नहुनुको कारण सुन्नेको पनि कति छ विश्वास होला। चेकअप गराउनु जाँदाखेरि छोरा हुन्छ भन्यो अरे होइन, अगमवक्ताले आएर छोरी हुन्छ भन्ला अरे होइन।
हजुर,
अनि यो चाहिँ के हो भनेदेखि सुन्नेको पनि भर पर्छ, उसले कति विश्वास गरेको छ। कतिलाई बाँझी स्त्रीलाई तिमीले सन्तान हुँदैछ भन्छ अरे, तर हुँदैन, कतिको हुन्छ। सुन्नेमा भर पर्छ भन्छु।
ग्रहण गर्यो कि गरेन?
अगमवक्ता पनि भर पर्छ। फेरि त्यो अगमवक्ताले फल फलाएको छ कि छैन, उसले अहिले फलमा सानो कुरा मिसयुज गर्यो भने एउटा केसको जतिको नि उसले रौँ जति पनि उसले भुल गरेर आएको छ, परिवारसँग बाजेर आएर अगमबानी गरेर आएको छ होइन, उसको जीवनमा फल फलाउन सकेको छैन, मै अगमवक्ता मै भने अहम गरेर उसले अगमबानी गरेको छ, त्यो अगमबानी मिसयुज हुन्छ फेरि। त्यही भएर फल ठुलो कुरो, वरदान ठुलो कुरो होइन। मत्ती 7 त्यहाँ 21-22 तिर हामी हेऱ्यौँ भने होइन, अन्तिम दिनमा चाहिँ प्रभुले भन्नुहुनेछ, म के त तपाईँको नाममा अगमबानी गरेन, तपाईँको नाममा चङ्गाई मैले बोले गरिनँ र भूतहरू धपाइनँ र होइन, त्यतिखेर भनेको छ। अनि होइन म तँलाई चिन्दिनँ भनेको छ होइन। अगमवक्तामा पनि एउटा हुनुपर्छ फल चाहिँ होइन, त्यो फलको कारणले उसले अगम भोलि त्यही फल उसले अलिकति चुकाएको छ भने वरदानले केही पनि थाम्नेवाला छैन है। वरदान हुन जरुरी छ, राम्रो छ होइन। अनि यो चाहिँ सुन्ने र सुनाउनेमा पनि भर पर्छ। सुनाउने अगमवक्ता भयो, परमेश्वरको कुरा उसले सुनायो, र सुन्नेमा पनि अब कोही छोरा या छोरी हुनसक्छ।
सुन्ने प्रभुको जन
जे भए पनि म एउटै कुरा भन्छु, त्यो अगमवक्ताले छोरा या छोरी भन्दा पनि एउटा सन्तान भयो भन्छु म चाहिँ, राम्रै कुरा भयो भन्छु है। छोरा र छोरीमा होइन, सन्तान चाहिँ पक्का भयो हुने भयो, कसैलाई विरोध नगरौँ होइन।
हुने भयो।
कोही कोही कतिचोटि अगमवक्ताको अगमबानी मिलेन भने हामी दुःख मन पनि नगरौँ है। यो चाहिँ मिलेर गर्ने एउटा मिनिस्ट्री हो, कसैलाई दोष नलगाउँ।
अब यो जयमसी टिभी हेर्ने दर्शकहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ पास्टरज्यू?
अब अन्तमा अब त्यही नै हो, विशेष गरेर जय मसीह टिभीलाई धन्यवाद। यो अन्तर्वार्ता, यो गवाही नदिने नदिने भन्दा पनि अचानक दियो। धेरै मिडिया साथीहरू आए, मेरो चिनेको धेरै मिडिया साथीहरू छन्। अब नाम त नलिऊ है, फेरि गाह्रो हुनसक्छ, थुप्रो छ क्रिस्चियन टिभीहरू। अनि साथीहरूले ल तपाईँले गवाही दिनुपर्छ भन्दाखेरि होइन, म अहिले गवाही नदिने, मेरो चाहिँ धेरै एउटा कारणहरू छ, म मिडियामा आउँदिनँ भने, त्यो कारणले म आइनँ। अनि सायद अरू मिडियाले ए फल्नाले त यहाँनिर अगम के भन्छ पुरा इन्टरभ्यू दिएछ भने नरिसाइदिनु होला, म मिडियाबाटै भन्छु। अनि जसको मिडिया भए पनि अब एउटै हो, हामी एउटै पिताका सन्तानहरू छोराछोरी हौँ, मिलाएर हेरिदिनु होला।
यसैलाई मिलाएर हेरिदिनु होइन त?
अनि जय मसीह टिभी सब्सक्राइब गर्नु होला, लाइक गरिदिनु होला र सुनेर तपाईँहरूले यहाँसम्म सहायता गर्नुभयो, यसको लागि हजुरहरूलाई धन्यवाद।
हुन्छ पास्टरज्यू, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। प्रभुले हजुरको सेवकमा आशिष दिउन्। जय मसीह।
जय मसीह हजुर।